इतिहासमा तिनै मानिस मात्र हारेका छन् जसले मैदान छाडे। त्यसैले हार स्वीकार नगरौँ, शिखरमा हेरौँ, माथि उचाइतिर हेरौँ र बढिरहौँ। हिँड्नेहरू एक दिन अवश्य पुग्छन्। ती करोडौँ मानिस चाहिँ औसत भएर रहनुहुनेछ तपाईँ जीवनमा। मेहनत र लगानी बढी हुन्छ तर उपलब्धि एकदमै कम हुन्छ। पुरा जिन्दगी हैरानीमा बित्छ। खुसी, सुख, आनन्द के हो कहिले अनुभूत गर्नसम्म पाइँदैन। जति मेहनत गरे पनि महिनाको अन्तिममा केही हजार बचत हुँदैन, त्यसले परिणाम दिँदैन। अब बालाजुबाट पनि तपाईँ रिङ रोड, महाराजगञ्ज, चाबेल, कोटेश्वर हुँदै बानेश्वर आउन सक्नुहुन्छ। यो काम त हुन्छ तर अनावश्यक परिश्रम मात्र लाग्छ। तपाईँ लामो गोल चक्करमा फस्नुहुन्छ, परिणाम थोरै प्राप्त गर्नुहुन्छ। तपाईँ यहाँ सृजनशील बनेर सर्टकट पहिलाउन पनि जान्नुपर्ने हुन्छ। अनावश्यक रूपमा शक्तिको क्षय नगर्नुहोस्। श्रमले मात्र हुँदैन, सफलताका लागि तपाईँ सृजनशीलता पनि भर्नुपर्ने हुन्छ। बञ्चरोमा समय समयमा धार लाउनु पर्ने हुन्छ। तपाईँको श्रम सृजनशीलताले भरियो भने सफलता छिटो प्राप्त हुन्छ। मतलब तपाईँ क्रिएटिभ, जीवनमा क्रिएटिभ हुन जरुरी छ। केही कम्प्युटर र केही फोन लिएर बसिहाल्थे, एउटा दोकान खोलेर बस्ने गर्थे। तपाईँ हेर्नुहोस्, बाटोमा तपाईँ देख्नुहुन्छ पानीपुरी एउटा राख्यो, सबैले पानीपुरी, किराना पसल तपाईँ हेर्नुहोस्, एउटा टोलमा किराना पसल, किराना प्रत्येक घरमा एउटा किराना पसल हुन्छ। हामी अर्काले जे गर्यो त्यही गर्ने बानीका हुन्छौँ। कति भाडा तिर्न नसकेर अहिले टाट पल्टिएको अवस्था छ भनिसाध्य छैन। हिजो आज महिलामा यस्तै होड छ, के गर्ने भन्ने साथ ब्युटी पार्लर खोल्ने। हरेक गल्लीमा दुईटा मोमो पसल भए झैँ दुईटा ब्युटी पार्लर गल्ली गल्लीमा, हरेक गल्लीमा दुईटा ब्युटी पार्लर भेटिन थालेका छन् अचेल। नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। क्रिएटिभिटीको जादु। आज म सफलताका लागि सृजनशीलताको कतिको महत्त्व छ भन्ने बारेमा केही चर्चा गर्नेछु। मलाई लाग्छ यो चर्चा यहाँहरूलाई उपयोगी नै साबित हुनेछ। तपाईँ जीवनमा कति पटक असफल हुनुभयो? तपाईँको बाटोमा कति पटक बाधाहरू तेर्सिए? धेरै पटक हुन सक्छ, तर विश्वास गरौँ, असफलतामा कुनै पनि कुरा टुङ्गिँदैन। फेरि जागौँ, फेरि प्रयास गरौँ, फेरि परिश्रम गरौँ, परिश्रम गर्न नछोडौँ, नभागौँ। मैदानमा टिकिरहन जरुरी छ। मैदानमा रहेसम्म जितको सम्भावना रहन्छ। इतिहासमा तिनै मानिस मात्र हारेका छन् जसले मैदान छाडे। त्यसैले हार स्वीकार नगरौँ, शिखरमा हेरौँ, माथि उचाइतिर हेरौँ र बढिरहौँ। हिँड्नेहरू एक दिन अवश्य पुग्छन्। जबसम्म लक्ष्यमा पुगिँदैन, जबसम्म सफलताको शिखर टेकिँदैन, तबसम्म अन्त्य भएको हुँदैन। बीचमा कहिले पनि नछोडौँ। इन्द्रेणी बन्न घाम र पानी दुवैको आवश्यकता पर्छ। बाधा आए भनेर आत्तिनुहुन्न, आत्तिनु पर्ने केही पनि जरुरी छैन। जीवनमा बाधा पनि आवश्यक छन्, किनकि हरेक बाधाहरू हामीलाई अझ सशक्त बनाउनको लागि आएका हुन्छन्। असफलताहरू तपाईँलाई लुटेर हिँड्ने लुटेरा होइनन्, तिनले तपाईँलाई अर्को ठुलो काम गर्न सक्ने गरी सशक्त बनाउँछन्। एउटा वैज्ञानिक प्रयोगमा कुनै पनि मानिस आवश्यकता अनुसार आफ्नो दिमाग र न्युरोन्सको आकार तथा सङ्ख्या बढाउन सक्छ भन्ने सिद्ध भएको छ। यस प्रयोगका लागि केही मुसाहरूलाई तीन श्रेणीमा विभाजन गरियो। पहिलो श्रेणीका मुसाहरूलाई एउटा साधारण पिँजडामा राखियो, दोस्रो श्रेणीकालाई हावा र प्रकाशको अभाव भएको स्थानमा राखियो र तेस्रो श्रेणीका मुसाहरूलाई भने खाना खानका लागि अनेक बाधाहरू पार गरेर बाधाहरू झेल्दै झेल्दै जानुपर्ने अवस्था सिर्जना गरियो। उक्त प्रयोगको निष्कर्ष आयो, तेस्रो श्रेणीका मुसाहरूको मस्तिष्कको आकारसँगै मस्तिष्क कोष न्युरोन्सको सङ्ख्यामा 15% वृद्धि भयो। मस्तिष्कमा प्रोटिनको मात्रा वृद्धि भयो र न्युरोन बीच सामञ्जस्य वृद्धि भयो। यो निष्कर्षबाट प्रष्ट हुन्छ, जसले जति धेरै सङ्घर्ष गर्छ, असफलताहरू पार गर्छ, एकदमै समस्याहरूसँग झेलेर अघि बढ्छ, उसको मस्तिष्क त्यति नै सशक्त बन्दै जान्छ। ऊ त्यति नै ठुलो काम गर्नको लागि तयार हुँदै जान्छ। ऊ एकदमै सशक्त र भित्री रूपमा एकदमै सशक्त बन्छ। धेरै बाधाहरू झेलेर आएको मानिसले एक दिन अकल्पनीय काम गर्न सक्छ। उसले ठुलो सफलता हात पार्न सक्छ। जसको जीवनमा बाधाहरू आउँदैनन्, समस्याहरू आउँदैनन्, ती मानिसहरू साना साना कुराहरूबाट सधैँ आत्तिनिरहने हुन्छन् र तिनीहरूलाई ठुलो सफलता प्राप्त गर्न गाह्रो परिरहेको हुन सक्छ। अर्को कुरा, म जिनियस छैन भनेर चिन्ता गर्नुपर्ने काम छैन। तपाईँ चाहेको बेला आफ्नो बुद्धिमत्तापूर्ण चातुर्य बढाउन सक्नुहुन्छ। हरेक सङ्घर्ष र असफलताले हामीलाई एउटा नयाँ अनुभव दिन्छ, अर्थात् अरू ठुलो सफलताको लागि योग्यता प्राप्त हुँदै जान्छ। हरेक असफलतालाई तपाईँ हिँडिएको एउटा पाइला मान्नुहोस् र बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। बाधा र असफलतालाई गाली गरेर नअल्मलिनुहोस्, त्यसलाई धिक्कारेर नरोकिनुहोस्। सफलताका लागि अर्को नभई नहुने कुरा भनेको सृजनशीलता हो। काम यो त्यो भन्नु केही जरुरी छैन। तपाईँ सृजनशील बन्नुहुन्छ भने जीवनमा कुनै पनि काम गरेर तपाईँ सफल बन्न सक्नुहुन्छ। सफलताका लागि आवश्यक, एकदमै आवश्यक कुरा हो सृजनशीलता, अर्थात् सफलताका लागि क्रिएटिभ बन्न जरुरी छ। तपाईँ जुन काम गरिरहनु भएको छ त्यसलाई नयाँ तरिकाले सोच्नुहोस् र त्यसमा क्रिएटिभिटीको प्रयोग गर्नुहोस् र यसलाई अर्को अर्को तरिकाले गर्ने बारेमा सोच्नुहोस् र तपाईँ त्यही गरिरहेको कामबाट सफल बन्न सक्नुहुन्छ, एक दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै पनि काम परम्परागत शैलीमा गरिरहनु भएको छ भने कहिले पनि सफलताको लागि छलाङ मार्न तपाईँ सक्नुहुन्न। छलाङ यो परम्परागत शैलीमा काम गरेर सफलताको लागि छलाङ मार्न सकिँदैन। तपाईँले अभावमा रहनु नपर्ला, तर तपाईँ परम्परागत शैलीमा रहनुभयो भने, शैलीले काम गर्नुभयो भने तपाईँको जीवनमा अभाव त नहोला, ह्यान्ड टु माउथको समस्या सुल्झेला, तपाईँका साना साना समस्याहरू सुल्झेलान्, तर सफल मानिसको रूपमा आफूलाई कहिले पनि उभ्याउन सक्नुहुन्न। ती करोडौँ मानिस चाहिँ औसत भएर रहनुहुनेछ तपाईँ जीवनमा। मेहनत र लगानी बढी हुन्छ तर उपलब्धि एकदमै कम हुन्छ। पुरा जिन्दगी हैरानीमा बित्छ। खुसी, सुख, आनन्द के हो कहिले अनुभूत गर्नसम्म पाइँदैन। जति मेहनत गरे पनि महिनाको अन्तिममा केही हजार बचत हुँदैन, केही लाख ब्याङ्क ब्यालेन्स भएको हुँदैन। व्यापार गर्नुहुन्छ त्यसको हालत पनि त्यस्तै हुन्छ। अझ मेहनत गर्छु अर्को महिनादेखि सुधार होला भन्दा भन्दै वर्षौँ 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 बितेर जान्छ, हालत जस्ताको तस्तै रहन्छ। सोच्नुहोस्, एकपटक सोच्नुहोस्, तपाईँलाई कुनै पनि बेला जति परिश्रम गरे पनि हालतमा सुधार भएन जस्तो लाग्दैन? तपाईँलाई त्यस्तो अनुभव भइरहेको छैन? आफू यति धेरै मेहनत गरिरहेको छु, यति कठोर मेहनत गर्छु, यति सङ्घर्ष गरिरहेको छु, तैपनि मलाई सफलता प्राप्त भइरहेको छैन भने जस्तो तपाईँलाई लागेको हुनसक्छ। तपाईँमा जुन योग्यता र क्षमता छ त्यस अनुसार तपाईँलाई काममा सफलता मिलिरहेको छैन। तपाईँ आफ्नो योग्यता अनुसारले सफल भइरहनु भएको छैन, श्रम अनुसारको प्रतिफल पाइरहनु भएको छैन। तपाईँ जुन सोच र सपनाका साथ काममा संलग्न हुनुभएको थियो ती कुनै पनि कुरा तपाईँले प्राप्त गर्नु नै भएको छैन। हामीले बुझेको सत्य, जसले जति बढी मेहनत वा परिश्रम गर्छ, पसिना बगाउँछ, उसको सफलता त्यही अनुपातमा निश्चित हुन्छ भन्ने हामीले अहिलेसम्म पढेका र बुझेका छौँ। हामी सबैले पढेको, बुझेको, देखेको कुरा यही हो, तर सबै ठाउँमा सधैँ यस्तो नहुन सक्छ। धेरै परिश्रम गरेर तपाईँ यसै आफ्नो शक्ति र ऊर्जा क्षय गरिरहनु भएको पनि हुनसक्छ। यो कुरा सदैव एकचोटि विचार गर्ने प्रयास गर्नुहोस्। यदि यस्तो समस्या छ भने तपाईँले आफ्नो काममा प्रविधि र सृजनशीलता भर्न जरुरी छ, नत्र वर्षौँपछि पनि तपाईँ आफूलाई जहाँको त्यहीँ पाउनुहुनेछ। मानौ तपाईँ कहीँ नपुगिने गोल चक्करमा फस्नु भएको छ। तपाईँ कुनै भारी बोकेर उभिनुभयो भने त्यो काम होइन। तपाईँ उभिनुभयो भारी बोकेर, दिनभरि उभिनुभयो, त्यो काम होइन। जब हिँड्नुहुन्छ तब त्यो काम हुन्छ। त्यो भारी तपाईँले बागबजारबाट बानेश्वर लानुभयो, तर तपाईँ लानुपर्नेमा तपाईँ बालाजुतिर लाग्नुहुन्छ भने त्यो पनि फगत काम मात्र हुन्छ, त्यसले परिणाम दिँदैन। अब बालाजुबाट पनि तपाईँ रिङ रोड, महाराजगञ्ज, चाबेल, कोटेश्वर हुँदै बानेश्वर आउन सक्नुहुन्छ। यो काम त हुन्छ, तर अनावश्यक परिश्रम मात्र लाग्छ। तपाईँ लामो गोल चक्करमा फस्नुहुन्छ, परिणाम थोरै प्राप्त गर्नुहुन्छ। तपाईँ यहाँ सृजनशील बनेर सर्टकट पहिलाउन पनि जान्नुपर्ने हुन्छ। अनावश्यक रूपमा शक्तिको क्षय नगर्नुहोस्। शक्तिको क्षय गर्ने कामबाट तपाईँलाई फाइदाभन्दा घाटा नै बढी भइरहेको हुन्छ। त्यसैले तपाईँले जुन काम गरिरहनु भएको छ त्यसमा क्रिएटिभिटी मिसाउन जरुरी छ। बन्चरोमा धार लगाउनुहोस्। यो एउटा सानो कथा। क र ख नाम गरेका दुई दाउरे जङ्गलमा दाउरा चिर्न गए। पहिलो दिन कले भन्दा खले दोब्बर रुख काट्यो र दाउराको थुप्रो ठुलो पार्यो। दोस्रो दिन तिनीहरूले बराबरी दाउरा चिरे र तेस्रो दिन उल्टो भयो, कले खको भन्दा बढी दाउरा चिर्यो र त्यसपछि सधैँ त्यस्तै हुन थाल्यो। जबकि क एउटा रुख काटेर निकै बेर बस्ने गर्थ्यो। त्यो देखेर ख छक्क पर्यो, यति धेरै बस्छ तर पनि यही बढी काम परिणाम निकालिरहेको छ, बढी दाउरा निकालिरहेको छ। ऊ बढी मेहनत गर्थ्यो, ऊ नबसी काम गर्थ्यो, तर ऊ कम दाउरा चिरिरहेको थियो, उसको आम्दानी कम भइरहेको थियो। एक दिन खले सोध्यो, तिम्रो सफलताको रहस्य के हो? तिमी यति धेरै छिटो दाउरा कसरी चिर्छौ?
तिमीलाई त भाग्यले साथ दिए जस्तो लाग्छ। तिमी एकछिन छिनछिनमा विश्राम गर्छौ, तिमी बस्दा पनि म काम गर्छु, तर म कम दाउरा चिरिरहेको छु, मभन्दा बढी आराम गरेर पनि तिमी धेरै दाउरा चिरिरहेका छौ। यसको कारण के हो? कसले भन्यो म बसेको बेला के गर्छु कहिले तिमीले याद गरेका छौ? अह, छैन। मेरो सफलताको रहस्य त्यही हो, जे म बसेको बेला गर्ने गर्छु। कसले भन्यो म छिनछिनमा बस्छु र बसेको बेला आफ्नो पञ्चरोमा धार लाउने गर्छु। श्रमले मात्र हुँदैन, सफलताका लागि तपाईँ सृजनशीलता पनि भर्नुपर्ने हुन्छ। बञ्चरोमा समय समयमा धार लाउनु पर्ने हुन्छ। तपाईँको श्रम सृजनशीलताले भरियो भने सफलता छिटो प्राप्त हुन्छ। मतलब तपाईँ क्रिएटिभ, जीवनमा क्रिएटिभ हुन जरुरी छ। तपाईँ कुनै पनि काम गर्नुहोस्, त्यो काममा तपाईँले अलिकता आफ्नो मस्तिष्क, सोच्ने शक्ति, सृजनशील शक्ति, क्रिएटिभिटी बढाउन जरुरी छ। ती के केले बढाउँछन् यो बेग्लै चर्चाको विषय हो। हाम्रो एउटा बानी छ, जब कसैले केही नयाँ गर्छ, कसैको व्यापार चलेको देख्छौँ, तब सबै त्यही सुरु गर्छौँ। नयाँ कामको सुरुवात गर्न निकै कठिन हुन्छ। जब कसैले नयाँ काम सुरु गर्छ, उसका लागि क्रिएसनको परिणामले त्यो चल्छ। त्यो कामका लागि उसले निकै सोचेको हुन्छ, उसले केही नयाँपन ल्याएर त्यसको सुरुवात गरेको कारणले त्यस काममा प्रसिद्धि पाएको हुन्छ। उसले आफ्नो गुडविल बनाइसकेको छ, ऊ बिना विज्ञापन चल्न थालिसकेको हुन्छ, उसको खर्च कम भइसकेको हुन्छ। तर नयाँ मानिस आएर जब उसको नक्कल गर्छ, अन्धाधुन्दा नक्कल गर्न थालेपछि ऊ फस्ने सम्भावना म्याक्सिमम रहन्छ। जस्तो कुनै बेला नेपालमा साइबरको लहर चल्यो, जो पनि युवा के गर्ने भन्साथ केही कम्प्युटर र केही फोन लिएर बसिहाल्थे, एउटा दोकान खोलेर बस्ने गर्थे। तपाईँ हेर्नुहोस्, बाटोमा तपाईँ देख्नुहुन्छ पानीपुरी एउटा राख्यो, सबैले पानीपुरी, किराना पसल तपाईँ हेर्नुहोस्, एउटा टोलमा किराना पसल, किराना प्रत्येक घरमा एउटा किराना पसल हुन्छ। हामी अर्काले जे गर्यो त्यही गर्ने बानीका हुन्छौँ। हामीले थाहा छ थकाली भोजनालयको बारेमा। भोजनालय मानिसले हुन त अहिले थकालीको खाना भनेपछि एउटा राम्रो खानाको परिकल्पना हुन्छ सबैको मनमा। थकाली भोजनालयमा खाना खाएर निस्कँदा पेट मात्र भर्दैन, मन पनि भरिन्छ। उनीहरू खानालाई एउटा कलाको रूपमा लिन्छन् र मानिस त्यहाँ जान्छन्, किनभने त्यो खानामा उनीहरूले बडो क्रिएटिभ तरिकाले त्यसलाई बनाउने गर्छन्। मानिस थकालीको खाना रुचाउँछन्। यथार्थमा थकाली होटल चले, तर नकल्चीहरूले सोचे मानिसहरू थकाली नाम देख्न साथ खाना खान पस्ताएछन् भन्ने उनीहरूलाई लाग्यो र गल्ली गल्लीमा थकाली नाम गरेका नक्कली होटलहरू खोल्न थाले, जहाँ क्रिएटिभिटी थिएन। आज गल्ली गल्लीमा थकाली होटल भेटिन्छन्, तर तिनीहरू 95% खाना घाँटीबाट छिराउन पनि कठिन हुन्छ, ती चल्दैनन्। काठमाडौँका जनता मोमो रुचाउँछन्, खुब चल्यो पनि एकताका चलिरहेको पनि छ। जो पनि जब व्यवसायको नाम आयो तब पैसा कमाउन मोमो बेच्ने हो भन्थे, अहिले पनि भन्छन्। गल्ली गल्लीमा भगाभग खुलेका छन् मोमो पसलहरू, कति भाडा तिर्न नसकेर अहिले टाट पल्टिएको अवस्था छ भनिसाध्य छैन। हिजो आज महिलामा यस्तै होड छ, के गर्ने भन्ने साथ ब्युटी पार्लर खोल्ने। हरेक गल्लीमा दुईटा मोमो पसल भए झैँ दुईटा ब्युटी पार्लर गल्ली गल्लीमा, हरेक गल्लीमा दुईटा ब्युटी पार्लर भेटिन थालेका छन्। अचेल 3 महिना सिक्यो, राम्ररी थ्रेडिङ गर्न पनि जानिसकेको हुँदैन, काम सुरु गरिहाल्छन्। पहिलो 3 महिनामा धेरै महिलाहरू पसलमा आइपुग्छन् जो भविष्यमा नियमित ग्राहक हुनेवाला थिए। तिनीहरूको आँखा ओठमाथिका ती सिकारु महिलाले यस ओठमाथि ती रौँहरू उखेल्दा सिकारु महिलाहरूले यसरी दुखाइदिन्छन् कि ती अनिच्छित रौँहरू फालेको हो या छाला नै तानेको हो, उनीहरूलाई थाहा पाउन कठिन हुन्छ। 7 दिनसम्म दुख्छ एकचोटि थ्रेडिङ गरिसकेपछि, कतिलाई त ज्वरो नै पनि आउँछ। ती पीडित महिला पुनः त्यस्ता पसलमा जानु त टाढा कुरा, त्यो गल्लीबाट हिँड्दा पनि त्यतापट्टि आँखा उठाएर हेर्दैनन्। अनि के हुन्छ, ती चल्दैनन्, किनभने त्यहाँ क्रिएसन छैन, पुरा सिकेर आएको अवस्था छैन। त्यसैले उनीहरू त्यहाँ जाँदैनन् र ती पसलहरू बन्द हुन्छ। तपाईँ केही काम गर्न चाहनुहुन्छ, त्यस्तो नयाँ कन्सेप्ट केही तपाईँको दिमागमा आइरहेको छैन भने पनि ठिक छ, नक्कल गर्नुहोस्, तर नक्कलमा पनि केही न केही क्रिएटिभिटी लगाउनुहोस्। पहिलो कुरा, तपाईँ इतिहास बनाउन चाहनुहुन्छ भने नक्कल नगर्नुहोस्। नक्कल गरेर कोही पनि मानिस महान बन्न सक्दैन। काम गरिहाल्ने हतारको साटो सोच्नुहोस् र नयाँ कुराको खोजी गर्नुहोस्। नयाँ केही दिमागमा आएन भने चुपचाप बस्नुपर्छ भन्ने छैन। मानिसले गरिरहेको काम गर्ने अधिकार तपाईँलाई पनि छ, तपाईँ पनि गर्न सक्नुहुन्छ, तर तपाईँ त्यसलाई जस्ताको तस्तै नक्कल नगर्नुहोस्। त्यसमा केही आफ्नोपन अर्थात् क्रिएटिभिटी भर्नुहोस्। त्यही सानो सृजनशीलताले तपाईँलाई अरूभन्दा फरक देखाउँछ र सफल बनाउनेछ। तपाईँ वरिपरिका अरू मानिसहरू जुन त्यही व्यवसाय गरिरहेका छन्, तपाईँले आफ्नो व्यवसायमा क्रिएटिभिटी मिसाउनु भयो भने तपाईँ सफल हुने सम्भावना बढिरहन्छ। जस्तो आजभन्दा निकै वर्ष पहिला सहरमा एउटा रेस्टुरेन्ट खुल्यो। त्यसभन्दा पहिला पनि त्यस्ता रेस्टुरेन्ट धेरै खुलेका थिए। कति त खुल्न बेर न बन्द हुन बेर भए मानिसलाई ती रेस्टुरेन्टको नाम समेत थाहा भएन। तर एउटा रेस्टुरेन्टमा मानिस झुङ्गे, त्यसको नाम थियो नाङ्लो। नाङ्लोमा मानिसले किन नाङ्लो किन याद गरे? अहिले त त्यो विविध कारणले बन्द छ, किन मानिसहरू यहाँ झुङ्गे? कारण थियो त्यसमा प्रयोग गरिएको क्रिएटिभिटी। खानेकुरा पनि अरू रेस्टुरेन्टको दाँजोमा विशेष भन्ने केही पनि थिएन, तर त्यसमा एउटा कुरा भन्ने अवश्य थियो। जति पनि वेटर थिए सबै मन्द श्रवण शक्तिका थिए, जसलाई मानिसहरू लाटालाटी, वास्तवमा त्यो चलन चल्तीमा लाटालाटी भन्ने छ, तर उनीहरू बहिरा भनेर चिनिन्छन्, मानिन्छन्। त्यस्तालाई त्यहाँ वेटर राखिएको थियो। एउटा बहिरो वेटरले कसरी रेस्टुरेन्टमा अर्डर लिन्छ, मानिसको मनमा खुल्दुली थियो। परिणाममा त के भयो, त्यो खुल्दुली मेट्न मानिसहरू नाङ्लो जान थाले। यही नयाँ सोचले त्यसलाई चलायो। अहिले रोबोट राखेर रेस्टुरेन्टहरू चलाउनेछ, अरू केही नयाँ नयाँ तरिकाहरू निकालिरहेको हुन्छ। तपाईँ रेस्टुरेन्ट खोल्नुहुन्छ भने पनि, कुनै व्यवसाय गर्नुहुन्छ भने पनि त्यसमा केही नयाँ कुरा चाहिँ तपाईँले राखेकै हुनुपर्छ, अरूभन्दा फरक देखाउने तपाईँले परिकल्पना मनमा गरेकै हुनुपर्छ। चलायो मात्र होइन, दौडायो हुन्छ तपाईँले राम्रो गर्नुभयो भने। त्यो रेस्टुरेन्ट त बन्द भयो, तर बन्दको कुनै कारण ती श्रवण शक्ति कम भएका मानिसहरू थिएन। बन्द हुने अघिल्लो दिनसम्म पनि ग्राहकलाई तिनीहरू आफ्नो खानाको अर्डर टिपेको राम्रो लाग्थ्यो। अर्थात् नाङ्लोको यो क्रिएटिभिटीको सोचले दशौँ वर्षपछि पनि उत्तिकै सशक्त रूपमा काम गरिरहेको थियो। जुन बेला गल्ली गल्लीमा मोमो पसल खुलिरहेका थिए, हो त्यही बेला यस उपत्यकामा एउटा मानिसले मोमो नै बेच्ने विचार गर्यो। उपत्यकाका मानिसहरू मोमो मन पराउन थालेका थिए, त्यो मन पराइलाई क्यास गर्ने विचार गर्यो त्यस मानिसले। तर जस्ताको त्यस्तै अरूको नक्कल गर्न चाहँदैन थियो, किनकि यस्तो सिधा नक्कलले उसले मानिसले आफ्नो रेस्टुरेन्टमा तान्नको लागि निकै स्तरीय खाना दिएर पनि वर्षौँ पर्खिनु पर्ने हुन सक्थ्यो। त्यसैले उसले सोच्यो, सोच्दा सोच्दै उसले बडो रोचक कल्पना गर्यो। उसले देख्यो जहाँ र जति पनि मोमो पसलहरू छन् त्यसमा सबै डल्लो खालको मोमोहरू हुने गर्थ्यो, गोलो गोलो मोमो। उसलाई लाग्यो मोमोलाई यसरी बन्दै गर्नुपर्ने के छ र। उसले पहिलोपटक मोमोलाई बन्द नगरेर खुलै राख्ने विचार गर्यो। अनि खुल्यो सहरमा पहिलो पटक सुमाई रेस्टुरेन्ट, जहाँ चारैतिर बन्द गरेको नभएर चारमुख खुला भएको मोमो खुवाउन थाल्यो। चर्चा भयो। बन्द ढोकावाला मोमो खाइरहेका मानिसलाई यो कुरा अनौठो लाग्यो। सुमाईतिर मानिसहरू झुङ्गिए। यो क्रिएटिभ मस्तिष्कले लाखौँ खर्च गरेर नपाउने प्रचार पायो उसले, भनेको मतलब चल्यो। आज पनि मानिसलाई मुख भएको त्यो मोमोले तान्ने गर्छ। मानिसहरू टेकुतिर जान्छन् र पुल्चोकतिर धाउँछन् चारमुखे मोमो खानको लागि। चाउचाउमा बम परियोजनाको साधारण रेस्टुरेन्टलाई गजल रेस्टुरेन्ट बनाउने कुरा हुन् या सेलुनमा केटा र केटी को कपाल काट्ने कुरा नै किन नहोस्, सबका सब थोर बहुत क्रिएटिभिटी नै। तर सोच्न नचाहनेहरूको एकोहोरो नक्कलले सबका सब व्यवसायहरू बन्द भइरहेका छन्। क्रिएटिभिटीमा जादु हुन्छ। एउटा दृष्टिविहीन मानिसको बारेमा म भन्छु, क्रिएटिभिटीमा जादु हुन्छ भन्ने एउटा राम्रो उदाहरण हुन सक्छ। एउटा दृष्टिविहीन मानिस बाटोमा बसेर भिख मागिरहेको थियो, भिक्षा मागिरहेको थियो। आफ्नो टोपी अगाडि राखेको थियो उसले र त्यो टोपीसँगै एउटा लेखोट पनि उसले टाँसेको थियो, अगाडिपट्टि राखेको थियो। म अन्धो छु, कृपया मलाई सहयोग गर्नुहोस्, उसले लेखेको थियो। एउटा क्रिएटिभ राइटर त्यही बाटो भएर हिँडिरहेको थियो। उसले त्यो अन्धो मानिसको टोपीमा केही सिक्का र केही नोट थपिदियो। तर क्रिएटिभ राइटरले अन्धो मानिसको अनुमति बिना नै त्यो लेखोट पनि थोरै बदलिदियो। दिउँसो अन्धो मानिसले अनुभूत गर्यो उसको टोपी नोटले भरिएको छ। बेलुका लेखक फर्क्यो, अन्धाले उसको पच्चाबाटै चिनिहाल्यो। अन्धो मानिसले लेखकले के लेख्यो होला भनेर निकै उत्सुकता थियो र सोध्यो। लेखकले भनेको केही नयाँ लेखेको होइन, तपाईँको कुरालाई फरक किसिमले भनेको मात्र हो। उसले लेखेको थियो, आजको दिन धेरै रमाइलो छ, तर म देख्न सक्दिनँ। यही क्रिएटिभिटी कुरा एउटै हो, तर यो क्रिएटिभ सोचले मानिसलाई, मानिसको भावनालाई छोयो र मानिसहरूले उसलाई आफ्नो पैसा त्यहाँ राखिदिए। भनेको उसले सधैँको भन्दा बढी पैसा पायो। र काम गर्दाखेरि तपाईले अतिरिक्त सेवा दिन पनि जरुरी छ। जब तपाईँ व्यवसाय गर्नुहुन्छ भने तपाईँ अतिरिक्त सेवा, थप सेवाहरू पनि दिन जरुरी छ। चाहे जुनसुकै क्षेत्रमा रहनुहोस्, जुन सोच र शैलीले तपाईँ काम गरिरहनु भएको छ त्यहाँ देखिने खालको परिणाम, चाहेको सफलता मिलिरहेको छैन भने सोचमा थोरै परिवर्तन गर्नुहोस्, थोरै रणनीति बदल्नुहोस्, सृजनशील बन्ने प्रयास गर्नुहोस्। थोरै मेहनतले पनि उहाँकै सफलता प्राप्त गर्न सकिन्छ।